लु हजुरको परिचय नाम बताइदिनु।
म चाहिँ आसबहादुर लिम्बू भन्छ होइन, खजुम।
हजुर हजुर
थर चाहिँ खजुम, पारघारी खजुम।
हजुर
अब गाउँ चाहिँ ताप्लेजङ फकला बक्सिमको हो।
हजुर
अहिले हाल चाहिँ यता झापा जिल्ला बिर्तामोड वार्ड नाम 245 हो।
हजुर
अनि
मेरो रमेश लिम्बू, मेरो घर बुट्टाबारी, म खुदाङ हो, म ब्रुमखिम।
हजुर हजुर ए ब्रुमखिम। अब यो लिम्बू भाषाको तपाईँ बिजुवामा के तपाईँहरूको यो केही हुन्छ पदहरू अथवा केही के हो तपाईँ?
पत्तो हुन्छ नि एबोको हेरेर यहाँ
हुन्छ हाम्रो। म एबोको हेरेर या
ए हजुर ए
आङ दियङ्सी पनि, दियङ्सी पनि हो।
हजुर।
35 वर्ष उमेरदेखि
ए 35 वर्षको उमेरदेखि तपाईँलाई दियो भनौँ न ईश्वरले।
अहिले उहाँ 35 वर्षदेखि हो, म 75 पुग्नुभयो भनेपछि तपाईँ आफै विचार गर्नु कति वर्ष भयो।
35 70 40 वर्ष 40 वर्ष।
40 वर्ष, 40-41 वर्ष घुम्दै हुनुहुन्छ।
नाप्लेदुङ भन्दा 9 वर्ष भात खानु दिएन होइन,
यसलाई चाहिँ
ए
9 वर्ष सेल्याङ पानीमा
तपाईँले रोजेको भन्दा पनि त्यो नुमा के भन्छ युमा शक्तिले चाहिँ तपाईँहरूलाई रोजेको भन्छ होइन।
रोजेर
हाम्रो
त्यो
पठाएको
यो कुनै
चाहिँ बुझ्नु पर्यो,
त्यो बुझ्नु पर्यो।
रहरले हुँदैन नि, हजुरहरूले रहर गर्दा हुँदैन।
त्यस्तो
यो हामीलाई पनि माथि
हुँदैन, यो हुँदैन।
रोज्नु पर्यो।
सोधुङ लेपमा तागेर निमाङले हामीले चुनेर पठाएको
त्यो लेखेर जन्मेको हुन्छ, लहरले हुँदैन।
पठाएको हुन्छ।
हुन्छ, चुनेर। अब हामीले
लहरले गऱ्यो भने तपाईँले फेरि सुई पार्छ
हजुरहरूले यो एउटा यो टाउको लाएर एक फन्को पनि घुम्न सक्नुहुन्न नि।
ए हो, ए त्यत्रो पावर छ त्यहाँ।
होइन, त्यो लेखेर आएको हुन्छ कि
यसमा अब मान्छेहरूले होइन, यो किनकि हामीलाई उहिले जन्मिँदा 6 दिन 6 ठाउँमै तागेर नियम हुने चाहिँ हामीलाई तिमीहरू चाहिँ यो गरेर
हजुर हजुर
यस्तो
यसरी अब लिम्बू कल्चरमा, अब याक्थुम्बा कल्चरमा
गर भनेर लेखेर
हजुर
जातिमा चाहिँ तिमीहरूले सोगा सुगुप अब होइन लडी मरे झुन्डी मरेको यस्तोहरूलाई सेन्डी खानु।
तिमी भन्छ
अब कति यो पनि पद बाई पद हुन्छ, एउटा अब फेदाङमा हुन्छ, सिंह फेदाङमा हुन्छ, येबा हुन्छ, या हुन्छ साम्बा।
साम्बा भन्छ खास
अब साम्बाले भनेको हिमसामाङहरू गर्ने, अब तङसिङ घेराहरू गर्ने हुन्छ।
हिमसम्म तङसिङमा
याले भनेको हामी अब याले भनेको यस्तो सोगा टोक्ने हो, हामी सोगा हान्ने हो।
याले यस्तो लडी मारेको झुन्डी मारेको।
हजुर
यो पद बाई पद हुन्छ। अब हामीले अब उहाँले गर्ने कुरा हामीले गर्नु हुँदैन रे, उहाँले गर्ने कुरा हामीले गर्नु हुँदैन, त्यस्तो हुन्छ।
ए ए त्यस्तो हो। ए हजुर
म चाहिँ साम्बा हो कि त यो मेरो चेलाहरू बिच यिनीहरूले नाङ्गाउँछु टोकाउँछु, म चाहिँ नाङ्नु टोक्नु अलि हुँदैन।
ए हुन्छ हजुर
म फरक साम्बा,
या उहाँ साम्बा हो।
ए ए
तर
ए तपाईँहरू पनि फरक फरक काम हुन्छ है।
नै फरक फरक अब फरक
फरक फरक छ पट भिन्दै भिन्दै।
ए अँ
फरक हुन्छ, किनकि अब कुनै अब सिरिङ येबा हुन्छ
सिरिङ येबाले चाहिँ यो टोक्ने हो,
यो,
हजुर
नाङ्ने हो, टोक्ने हो। म चाहिँ साम्बा, म चाहिँ घरभित्रको मात्रै गर्ने, म त तङसिङ घेरा गर्ने, साम्रा खिम्रा सबै गर्ने
हजुर
तर उहाँको अब अहिले उहाँले साम्बा भन्नु, उहाँको दुई बाटो भएर मिङसरा अर्को के अरे अर्को लाम चाहिँ अब उहाँको येबा लाम पनि भएर चाहिँ दुइटै खेल्नुहुन्छ उहाँले,
काम धेरै। अघि अब बिजुवा मात्रै उठा
ए
दुईवटा खेल्न पाइन्छ त खास साम्बा म
खेल्न पाइन्छ।
त्यो हामी सानो हुँदा एउटा मरेको थियो कि अकाल यस्तै उमा एउटा यस्तै तपाईँहरू जस्तै आएर मासु नै टोक्दो रहेछ क्या, यस्तो हानेर
ए साम्बा।
खान्छ नि त्यो
क्या
ए
यो खानै पर्ने, यो टोक्नै पर्ने हो होइन।
पोलेर खाइहाल्छ बिजुवा
ए
टोकेर क्या,
खाने
अब गोटा
त्यो टोक्नुको अर्थ चाहिँ के हो? के छ?
होइन, त्यो उसको सिरेले नै खाउँ खाउँ लागिहाल्छ, त्यो उसको त्यो नै
यो जागेको ठाउँमा चाहिँ हो
ए
त्यस्तै हो,
यो हामीलाई अब यस्तो हुन्छ।
त्यो खाउँ खाउँ लाग्छ भन्छ खाइहाल्छ।
अँ
रक्सीसँग बसेर मजाले पोल्दै खाँदै गरेको देखेको छु।
जागेको मान्छेहरू चाहिँ कस्तो नि, हामीलाई जब अब येबा साम्बा अब येबा बिजुवालाई चाहिँ हामीलाई पक्रिन आउँछ, जब सिजवा लिएर आउँछ हामीलाई बिजुवा पक्रिनु, त्यतिखेर हामीले रक्सी चाहिँ हामीले सिजवा चाहिँ अब हाम्रो येगेसिङमा फिल्ममा गरिसक्दा चाहिँ यो ठाउँमा जाए चाहिँ यो ठाउँ जाए चाहिँ यसरी खा यसरी खा हामीले पुरा बताइहाल्छ,
अँ अँ
इदोक सुगा चासे भन्छ,
ए ए बताइहाल्छ।
यसरी खा भनेर बताइहाल्छ। आज अब त्यस्तो हुन्छ।
अँ
अब हामीले आज रक्सी चढाउँदा हामीलाई अब टोक्नु पर्दैन, लत्ताउनु मात्रै भनेको थिएँ,
अँ ए अँ अँ
त्यो के ईश्वर दिन्छ
टोक्दा पनि हुन्छ होइन।
अँ त्यही हो।
त्यही किसिमले गर्ने।
अब हामीलाई जस्तो भित्रदेखि दिने त्यस्तै त हो। अब हामी
त्यस्तै हो।
ए भित्रबाट आउँछ खा भनेर।
अँ कहाँ सक्नु?
न त तपाईँहरू सक्नुहुन्छ त यस्तो भएको। अब हिजो अस्ति यहाँ पर हामी पथरीमा हामी त्यो 85 गुरुबाउ पूर्वाञ्चलको टप गुरुबाउ,
यी त
अँ
अब उहाँ धामी सङ्घको विजय सङ्घको नि अध्यक्ष हुनुहुँदो रहेछ होइन,
के नाम हो?
त्यो
85 भन्नुहुन्छ
ए 50।
50 हिजो चाहिँ सिरी मर्दा नि यहाँ त्यो मरेन गाडीले हिर्काएर यो
ए
पथरीमा।
पत्थरीमा त्यो हो बाटो।
ए पथरीमा। अँ ए हजुर हजुर अँ
त्यतिखेर हामी आएको थियौँ, म आएको थिएँ, उहाँ आउनुभएको थियो, अघि साथी आउनुभएको थियो, एकजना अर्को लुगा आउनुभएको थियो।
हजुर
अब त्यसमा मैले माथि सिजवा माथि घरमा फिल्ममा गर्दा खुट्टा जागेको र नाकमा जागेको देखिहालेँ।
ए अँ अँ
आएर नटोक्नु परेको रे टोक भनिहाल्यो, टोक्नु पऱ्यो। अब त्यस्तो हुन्छ होइन।
ए टोक्नु पऱ्यो। अँ अँ
त्यतिखेर टोकियो, अब नाकमा पनि टोकिएछ, अब त्यो थाहा भएन,
अँ
कहाँ
भरे मात्रै थाहा भयो।
थाहा भएन।
गाडीमा आउँदा यसो हेरेको त 8वटा दाँत भाँचिएको थियो, एकपट्टि 4वटा एकपट्टि 3टा छ, मासु त पुक्लुकै उक्लिएको छ।
कहाँ देखिन्छ त्यहाँ
ए ए भरे मात्रै।
भरे मात्रै देखेँ, त्यतिखेर थाहा भएन। हड्डी अब कान्छी औँला जाए देखेँ, कान्छी औँला हल्लिएको देखेँ, यसो आएर हेर्दा कान्छी औँला हल्लिएको देखेँ, कान्छी औँला
अँ
त्यहाँ त
टोकिदिएँ
त्यो जुन चाहिँ लासको कि
ल
लासको त्यो जाएको त्यो टोकिदियो।
लासको
त्यति टोकिसकेपछि भुँडीमा हल्का थियो, भुँडीमा टेकिदिएपछि सकिगयो।
त्यसो अघि जहाँ जहाँ जाएको हुन्छ त्यहाँ त्यहाँ चाहिँ उ गर्नुपर्ने हुन्छ।
त्यो जतासुकै टेक्नै पाइँदैन,
हेर्दा फेरि कहाँनिर कहाँनिर
अँ
त्यो काम छ नि, यसरी काम छ पो त यसरी।
ए काम छ। अँ
ए अरूले देख्दैन फेरि।
अरूले देख्दैन।
होइन, कुनै कुनै आँखा देख्ने देख्छ।
देख्छ
ए देख्छ। अँ ए अरूले पनि देख्छ।
अब बिजुवाले मात्रै देख्छ भन्नु हुँदैन, अरूले पनि देख्छ।
अँ
किनकि धेरै शक्तिशाली पनि छ नि त बिजुवा नहुने मान्छेहरू पनि।
बिजना आउनेहरू सबै आँखा देख्छ नि,
अँ
उहाँले बोलेको ठ्याक ठ्याक पुग्नेहरू पनि त हुन्छ नि।
कतिपयले त।
अँ
नबिजवाले पनि अघि छुट्याएको हुन्छ, यहाँनिर यसो हिँड्दै थियो, यहाँ मान्छे मर्छ है भन्छ होइन, देख्छ त
यहाँ जाए चाहिँ यतिमा यस्तो
अँ देख्छ।
सातो, देख्छ सातो। अब यहाँ मान्छे मर्छ भने मर्छ नै मर्छ,
शक्ति दिएको हुन्छ नि।
अँ भन्छ नि शक्ति दिएको हुन्छ।
सातो पहिला निस्किजान्छ मान्छेको त होइन,
अँ
अब तागेरा निवाबङले, सोम्निमा पारुहाङमाले र शिव भगवान्ले, अब तिन पक्षमा भनौँ न। अब राईदेखि सुम्निमा पारुहाङमा, लिम्बूदेखि तागेरा निवा बोमाङ, छेत्री
अँ अँ
एउटै हो,
बाहुनदेखि शिवजी।
ए हजुर। अँ
अब तामाङहरूसँग चाहिँ मिल्छ मिल्दैन बुद्धदेखि।
अलिक मिल्दैन उनीहरू।
अहिले उहाँहरू त अब बुद्ध भनेको त एउटा हामी जस्तै व्यक्ति चाहिँ तपस्यामा बसेर उसले ज्ञान प्राप्त गरेको भन्छ।
बसेर। अँ अँ
तर खास चाहिँ अब तिनवटा हेर्दा चाहिँ त्यही शिवजी भनेको त्यही सुम्निमा पारुहाङमा, अनि तागेरा निवा भने त्यही शिवजी नै हो।
अँ
तर लिम्बू भाषामा चाहिँ फरक फरक भयो।
फरक पऱ्यो।
राई र लिम्बूमा
लिम्बूमा चाहिँ तागेर के अरे?
तागेरा निवा भुमाङ
माग। अँ
माङै हो।
उसले जे सम्झ्यो उही पुग्ने।
अँ
त्यही विष्णु यहाँ के हो, हिन्दूमा के भन्छ विष्णु भगवान् सबसे पहिला सृष्टि गर्ने।
लु यो एकदम बाउलेर बोलेको हुन्छ कि मलाई यसरी भयो, यस्तो भयो, यो तरिकाले मरेँ, यो गतिले गएँ, यो तरिकाले गएँ, मैले यसलाई यति दिन्छ, फल्ना मैले फल्ना फल्ना ठाउँमा मैले यति दिनु छ है भन्छ, लिने ठाउँमा दिने ठाउँ यिनीहरू यस्तो यस्तो छ है भनेर सबै बताइदिन्छ।
अँ सबै बताइन्छ,
तर त्यतिखेर चाहिँ सुन्नु सक्नु, तपाईँले बुझ्नु पर्छ।
बुझ्नु पर्यो। अँ
त्यही भएर लिम्बू चाहिँ चाहिन्छ अनिवार्य। तुतु चुम्याङ भने किन तुम्याङ अनिवार्य चाहिन्छ।
ए अनिवार्य। अँ
आज हामीले अति साह्रो पऱ्यो नि होइन विनुजी?
ए अँ
अब पुग्ने बेला अब किन आएको, हामी त त्यत्तिकै किन आएको नि, उहाँहरूले अब ल हामी आएपछि सोध्नु ल तपाईँलाई यस्तो यस्तो यहाँ चाहिँ यहाँ कुनै दुःख पनि हुँदैन एकदम, अब तपाईँलाई यहाँ केही हुने छैन भने तपाईँले तुतु तुम्याङले हामीले त भन्ने हो नि त।
हजुर। अँ
हामीले किन आयो किन के हामीले थाहै हुँदैन किन आयौँ हामी।
अँ
तपाईँले बताइसकेपछि ल यस्तोको लागि आएको रहेछौँ भने तपाईँले पक्रिँदा माथि अब हामी बिचमा पक्रिँदा थाहा हुन्छ यस्तो यस्तो गर्ने, तर त्यो ठाउँमा आएर पनि सोधेर एकदम सबै मागेर मात्रै हामी जानुपर्छ कि अघि बढ्नुपर्छ हो।
अँ
तर आज हामीले पर्वतै पनि ठोकिदियो भयो।
ए पर। अँ
एकजना हुनुहुन्थ्यो उहीँ हुनुहुन्थ्यो तपाईँको,
अँ भरे चाहिँ लिम्बू भाषाको चाहियो राम्रोसँग, त्यो चिन्ता बुझ्ने छ।
राम्रो बुझ्ने चाहिन्छ, राम्रो चाहिन्छ बोल्ने।
अँ
लिम्बू कुरा बुझ्ने चाहियो।
उहाँको सामान सरसामान कता कता के के छ त्यो सबै उहाँले निकाल्छ।
अँ अँ
अब उहिलेको चलनमा हुनु भने पहिला पहिलाकोतिर जस्तो हुनु भने उहाँको एक अंश हामी बिजुवाले सबै लान्थ्यौँ होइन, सुन निकाले सुनै लान्थ्यौँ, चाँदी निकाले चाँदी।
ए अँ
अहिले हामी त्यसो लाँदैनौँ हामीले, तर त्यो चोख्याउनु चाहिँ पर्यो।
त्यसलाई अँ त्यो चखाउनु चाहिँ पऱ्यो। अँ
त्यो एकपल्ट रक्सी लाग्छ अनि अलिअलि अब तपाईँले 4-5 5-10 रुपियाँ राखेर त्यो सेङ्नाउनु पर्छ,
भेटिराख्यो अनि सामान उकास्नु पर्यो।
अँ अँ
नत्र पहिला त लान्थ्यो अरे नि त सबै।
पहिला त अनि छेत्री बाहुनको नि त बाहुनहरू त्यसरी लान्थ्यो अरे नि।
ए ए ए अँ अहिले पो लान्छ।
अहिले पनि लान्छ नि बाहुनले त, के गर्नु नलानु, अहिले पनि लान्छ नि।
ए अँ
अब अहिले अनि एउटा के अरे सोफै लान्छ, एउटा गाई नै लान्छ, होइन राडी लान्छ, राडी लान्छ, लाँदैन सेम
ए अँ गाई नै लान्छ, दान गरेको भन्छ नि होइन?
एक अंश लान्छ नि,
सबभन्दा पहिला राडी लान्छ,
अँ लान्छ लान्छ।
ओढ्ने ओठाउने ढोस्ना सोस्ना लाँदैन।
राडी लान्छ।
अँ ला अँ अँ
तर हामी लिम्बूलाई चाहिँदैन, त्यस्तो चाहिँदैन।
अँ चाहिँदैन। अँ
बाहुन रिसा,
धेर चाहिँ क्या हो
सुरु गरे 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 कि त्यो बाहुन त भन्छ अरे औँठी पनि चाहिन्छ, यो पनि चाहिन्छ, त्यस्तो त भन्ने होइन नि त।
बाहुन रिसा है, बाहुन रिसा है।
उनीहरूले त प्रविधि अब त्यो
अँ
होइन, यो कुरो नि उहाँले जो भन्नुभयो नि,
औँठी नदिँदा त अब डर्दैनन् भन्छ अरे फेरि।
अँ ए
अब हाम्रो चाहिँ कस्तो भने माङहाङले दिएको हो।
अँ
अब हामी तपाईँहरूले बिदा गर्दा हामीले तपाईँहरूको मन्जुर इच्छा अनुसार तपाईँले दिएपछि ठिकै छ।
जो छ त्यो लाने हो,
अँ
तपाईँले एकै ढ्याक राखेर बिदा गरे हामी यहाँ जान्छौँ,
त्यसरी जाने हो।
जाने। अँ
किनकि हामीले तोकेर पठाएको छैन।
छैन। अँ अँ
आफ्नो कर्तव्य पुरा गर्नु।
पुरा राइट गर्नुभएको छ उहाँले।
अब हामी थुथुर बेचदेखि चले जाने त्यस्तो, अब पढी बेचदेखि चले जानेले औँठी माग्छ, सोफा माग्छ, गाई त पहिला बकेर्न चाहिन्छ, बिहाको कतिखेर बिहाको हेर्छ, हामीलाई त्यस्तो चाहिँदैन।
अँ अँ अँ
अलिक नराम्रो गाई छ भने त बरु पैसै दिँदा हुन्छ भन्छन्।
तर हामीलाई चाहिँदैन। जो सो इच्छाले दिएको लगेर जाने हो हामी, हो त्यसो।
अँ
होइन अलि बुढो लु
तर खास गरी अब छेत्री बाहुनले बोलाउँदा होइन तपाईँहरू माइन्ड नगर्नु कि तपाईँको एक अंश त लान्छ नि,
यो छेत्री बाहुने चाहिँ बेकामे मान्छे हो क्या,
लान्छ। अँ
उसको एक अंश त लान्छ नि, लान्छ,
पुरा एक अंश। उसलाई घाट चाहियो, ओछ्याउने चाहियो, ओढ्ने
अँ
पकाउने पस्किने सबै चाहिन्छ।
चाहियो, सिरानी चाहियो, पस्किने चाहियो, पकाउने चाहियो।
हाल बटुको सबै लान्छ नि,
अँ
तर
चामलले
उहाँ चाहिँ फेरि लिम्बूको ज्वाइँ है,
ए
होइन,
लिम्बू भाषा पुरै आउँछ,
अँ, पुरै आउने। अँ
कडा रहेछ कडा।
मजाले लिम्बू भाषा
म गुरुङको थाल
अँ
बोल्ने सबै।
बजाइसकेँ मैले। म पनि इमा साम्बुको कान्छी बहिनी यासोकेको धामी हो।
सबै गुरुको ज्वाइँ।
अँ गुरु, एउटा कुरो नि, अघि त्यो लासलाई लात्तीले हान्यो, के अरे नाङ्गियो, त्यसको अर्थ चाहिँ के होला त्यो?
यो त नजागोस् भनेर नि, नजागोस्।
ए नजागोस् भनेर।
यो हामीले यो टोक्नु पर्ने थियो होइन।
अँ अँ ए अँ ए हो, असर गर्छ।
अब यो धेरै विषादी हानेर लिएको हुन्छ, त्यसलाई अब मुक्तो ठोकियो नजागोस् भनेर, त्यसको लागि
अँ ए जागित्र यो ऊ हुन्छ भनेर, नहोस् भनेर।
नहोस् भनेर, भोलि दिन फेरि त्यो बाटोमा अरू नलैजाओस् भनेर त्यसरी लात्ती हान्ने।
अँ अँ नजाओस्।
अब त्यो मुक्तो खाँदियो नि सापसिङ मुक्तो, त्यो सापसिङ मुक्तो खाँदेको चाहिँ अब त्यो नजागोस् भनेर।
अँ अँ ए नजागोस् भनेर। अँ
तपाईँहरूलाई कान्छै भनेको मैले नरिसाउनु, यो खुल्ला बस्ने
अब त्यसलाई अब मान्छेको शरीरमा जतिवटा दुलो छ त्यो दुलो सबै त्यो सापसिङ मुक्तोले ठोक्नुपर्छ, नजागोस्।
ए ठोक्नुपर्छ।
कहिले डराउनु।
ए अँ ए त्यसो पो रहेछ।
जाग्यो भने त राति चाल गर्ने तर्साउने हुन्छ नि त।
अँ ए बोकेर लान्छ।
तर्साउने भने बोकेर लान्छ नि,
अप्ठ्यारो लाग्छ, लाज लाग्छ कि दुलो जति एउटै छोड्नु
अँ
सब
हुँदैन मान्छे,
ए अँ अँ
ठोक्नुपर्छ।
हग्ने मुत्ने सबै।
दुलो नि
ए सबै। अँ
अब त देख्नुहुन्छ, अब त्यही भएर
एउटा कमिलाको दुलो होला, त्यो पनि हामी जानुपर्छ।
अँ ए जानुभयो।
एउटा धमिराको दुलो होला, त्यहाँ पनि जानुपर्छ।
अँ
माथि यो रुखमाथि दुलो छ, त्यहाँ पनि जानुपर्ने हुन्छ।
अँ
सबै यो जिमी भूमि नाग नगेनी सबै उठाएर गएको हुन्छ।
तर अब कस्तो हुन्छ अब यो हाम्रो लिम्बू जातिमा चाहिँ हामी यो सोगाहरू, मिरिङ सोगा, अब यो सुगुप, अब सुगुलेसमहरू यस्तो अब लडी मरेको यस्तो हुन्छ नि, यस्तो लागि चाहिँ हामी अब छोरा मान्छे मर्दा पनि जतिवटा भाग छ, कान, नाक, अब मुख, अब जतिवटा दुलो
यो चाहिँ के एक्सिड? हजुर हजुर। अँ
नौवटा
छ होइन, दुलो, अनि
अँ अँ
नौ द्वार हुन्छ हौ।
यो हातहरू, यस्तो हातहरू, यस्तोमा मुठीमा साम लान्छ अरे, सातो लान्छ अरे, यहाँ पनि हालिन्छ, खुट्टामा हालिन्छ।
अँ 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 ए ए अँ
त्यो ठोकेको होइन, यसो राख्ने हो,
राख्ने राख्ने
त्यो राख्ने नि, त्यो मुन्दुमले राख्ने हो,
त्यो मुन्डु मात्रै हो,
मध्यम राख्ने।
त्यो राखेन भने चाहिँ जाग्छ।
त्यहाँ ठोकेको होइन।
ए जाग्छ। अँ
अब के भन्नु अरू, त्यति त भने
अँ त्यति। अँ अँ
त्यसरी हो।
जाग्छ अरे।
यो चाहिँ के त्यो एक्सिडेन्टल केसहरूमा यस्तोमा मात्रै हो, अरूमा त?
अब
अँ अँ
झुन्डी मरेको, लडी मरेको, बगी मरेको,
से पनि त्यस्तै हो,
अँ
अनि अब डडी मरेको, बगी मरेको, अब सुगु, अब सुत्केरी हुँदा हुँदै मरेको, गाडीले हानेको मिरिङ सोगा भइगयो, यस्तोहरूलाई चाहिँ हो, नत्र अब राम्ररी बितेको त त्यस्तो हुँदैन।
अँ मरेको। अँ अँ ए त्यसो गर्नु परेन। अँ अँ
टोक्यो खायो, बाघ भालुले टोकेकोहरू त्यस्तो पनि।
अलग हुन्छ।
ए अँ ए त्यस्तो पनि।
त्यो
अँ
फेरि लिम्बू जातिमा चाहिँ 6 महिनाभन्दा अगाडि लडेर त्यो मान्छे चाहिँ लडेर खुनपछि भएर बिरामी हुँदा हुँदा सब अब लडेर 4 महिना पछाडि मऱ्यो, तर त्यो चाहिँ सोगाइ हुन्छ,
बसेको छ, 5-6 महिना पछाडि मऱ्यो, सोगै हो, त्यो
ए सबै हुन्छ। अँ
सोगाइमै जान्छ। तर मान्छेले हान्छ पनि हान्दैन पनि
सोगै हो।
ए अँ
त्यो माथि हामीले होइन बुवा, काङबाको माथि बुट्टा के अरे यसको हानेन नि होइन, लाहुरमा लडेको, त्यसरी हानेर लडेको रहेछ, हाने नि।
ए अघि आएपछि उहाँको आत्मासँग तपाईँहरूको केही बोलचालहरू कुराकानी केही भयो त्यस्तो? ए भयो। अँ अँ धामी त उहाँहरूको हुन्छ नि।
धामीसँग
अँ अँ
कुराकानी नगरी त कसरी चल्नु।
अन्त कस्तो भएर मर्यो, के भएर मर्यो, त्यो कति दुःखको अन्ध होला नि त मर्नेले पनि
अँ कसरी? अँ अँ
अब त्यो चाहिँ अब भरे भरे भरे
भरे भरे चाहिँ मजाले सोधिन्छ। अँ भरे चाहिँ सोधिन्छ।
सबै हामीले बकेको हुन्छ परे, कसरी मरे, के भएर मर्नुभयो होइन, त्यो सबै हामीले बक्छ।
अँ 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 तपाईँहरू अब यो अहिले धामी बिजुवा हुनुहुन्छ, यो विशेष लिम्बू जातिको लागि मात्रै हो कि अन्य सबैको लागि कस्तो हो?
म यस्तो यो कुरा राम्रो एकदम भनिदिनु भयो गुरुभाइ।
अँ अँ अँ
यता आउनु ल।
लिम्बू जातिको मात्रै आउनु चाहिँ, तर अरूले पनि लाउँदो रहेछ कसै कसै ठाउँ चाहिँ।
हजुर।
साह्रो बदमास भयो भने त्यो यस्तो तर्सायो के गरौँ छेद्नु लाउँदो रहेछ।
ए हजुर हजुर। ए हजुर। अँ ए खेद्नु लाउनु। हजुर हजुर।
एक ठाउँमा त्यसरी छेदेको छौँ,
ए हजुर।
क्रिस्चियनको घरमा पनि ठोकिदिएको, साह्रो तर्सायो भनेर
ए अँ अँ
झिकेर पोलेर
ए अँ ए सुन्दै अँ ए त्यो चियानबाट।
सुत्नै दिएन भन्छ नि।
अब खास गरी चाहिँ हामीले तागेर नेवामुङले चाहिँ होइन माथिदेखि सोध्नुलेमा अब ए मिकिसो फुङ्ला यसो हामीलाई फुङ्लामाहरूले चाहिँ हामीलाई चाहिँ याक
यसै सेन्टी खाओ तह लगाउनु पठाएको होइन।
हजुर हजुर।
थुम्बा
हाम्रो मुन्टुमा चाहिँ त्यही आउँछ है।
अँ ए लिम्बूको मात्रै।
लिम्बूकोमा मात्रै सुगा सुगुप अब
अँ
सुगा
चाहिँ यस्तो लडीमा है यसरी गरेर पठाएको।
ताजेर निवा घुमेलले भनेको हुन्छ।
पठाएको। अँ
तर अब अन्य जातिमा नि अब धेरै भयो भने हामीले छेत्री बाहुनकोमा पनि गएर गरेको छौँ।
गुरुङकामा
ए गर्नुभएको।
एकदम एकदम पाउँछ।
गुरुङकामा गुरुङकामा
हामीले गुरुङकोमा पनि गरेको छौँ बुवा र मैले इटरीमा गरेको छौँ।
ए अँ पऱ्यो पऱ्यो पऱ्यो।
अब कति नै नसकेपछि त घर माग्नु पर्यो
अब उहाँहरूको पढी बेतले नथामेपछि हामीले ठोक्नै पर्ने हुन्छ।
अँ
हामीले अहिले हाम्रो लुङ्गाले भन्नु नि, हाम्रो यो बिनु लुङ्गाले
मुखियाहरू।
हजुर। अँ
क्रिस्चियनकोमा खनेर भने हामीले पोलिङ र ठिक गऱ्यौँ भन्दै हुन्थ्यो।
हजुर।
ल पोलेर निकालेर सबै डराएर डङडङ छेदी पठायो।
साँच्चै नै जाग्यो भने त खाटै खाट मान्छे जुरुक उचाल्दो रहेछ, सुतेको मान्छे खाट
कुन ठाउँमा त्यसरी
आएर
सबै उचाल्छ भाइ,
जागे?
जहाँ कोही सुत्नै दिएन।
उहाँ हौ बिनु, कुन ठाउँमा जागेर क्रिस्चियन चाहिँ?
जुरुक जुरुक उचाल्दा पनि हुन्छ।
उतालो गोल्टामा, गोल्टामा अलिक उता, तर कति गहिरो पुरेको रहेछ त्यो
गोला गोल्दा पूर्वपट्टि।
पुरो।
यस्तो त हड्डी निकालेर पोल्नु पर्दो रहेछ नि।
अङ्गानको छेउमै पुर्दो रहेछ नि क्रिस्चियन।
अँ
तल तल खन्दा खन्दा खन्दा
हजुर हजुर।
कुदेर खिल्लिङ्गै बसिरहन्छ।
खन्दा ए सुत्नै दिएन।
अँ
त्यहाँ हामीले त्यो निकालेर पोली पठायौँ, छेदी पठायो, त्यहाँ त्यो आनन्द भयो,
अनि त्यसलाई खोलेर निकालेर जसलाई दिएको
ए आनन्द भयो।
आनन्द भयो।
ए उनीहरूको क्रिस्चियन विधिबाट के त गर्यो तर पार लागेन भन्ने उनीहरूलाई तर्साउने काम भइरह्यो।
गऱ्यो गऱ्यो पार लाग्यो,
ए अनि अथवा उसले लिम्बू संस्कारकै अनुसार चाहिँ खोजेको थियो जानु बाटो।
पार अचार। ऊ त्यहाँ त अब त्यो मगर फलानेर मरेको नि, ऊ त्यो हाम्रो तारा के अरे त्यो ऊ धरानको त्यो माथि के त्यो
हजुर। घन्टा घर।
घन्टाघर।
त्यहाँ माथिदेखि फलानेर मरेको त्यो मगर नि होइन,
ए ए
मगर नै।
मगर नि।
अँ
त्यो कसैले मार्दा भएन, तल तल कृष्ण लाउँदा पनि भएन, भवन पढाउँदा पनि भएन, लामा पढाउँदा पनि भएन, सत्याङमा पढाउँदा अन्तिममा हामी गएर डङ्गल डङ्गल गरेको हरायो त।
हजुर। ए हरायो।
त्यहाँदेखि फेरि चल्नु त दिउँसै खेत थियो अरे
बस जस
ए
दिउँसै होइन।
तपाईँहरूको भाग हाम्रो।
यो बिजुवाले चाहिँ त्यो त्यसैको लागि झरेको नि त हो, त्यो
अँ हजुर
त्यो माथिबाट दिएको हो नि त।
अरूले टेर्दैन, त्यो सोगा सुको भनेको त्यो अब त्यसले अरूले टेर्दैन।
हो हो।
टेर्दैन।
हामी नै यही हो, यही लगाएर मुन्धुम नभए पनि नाचेपछि राखे भयो त्यसको त
अँ
मुन्दुम नभए त हुँदैन, पक्का मुन्दुम छ
अँ
मुन्धुम छ।
होइन।
तर
म पनि धामी हो है,
ए अँ
उडेर आएर यही चाहिँ उडेर आएर
मुन्दुम बेगर त्यसै लगाएको हुँदैन होइन बुबा।
अँ
तपाईँहरूले यो राम्रो काम गर्नुभएको छ, सेवा गर्नु सबैलाई राम्रो कुरा हो।
पहिला सोगा जम्मा अति भयो सोगा होइन, सर्पले टोकेर मर्यो, पानीमा डुबेर मर्यो, लडेर
हजुर
हजुर
मर्यो, बाघले खाएर मर्यो, जम्मा 800वटा भएपछि अति भयो अरे होइन।
हजुर।
हजुर हजुर।
त्यो अन्त त्यो सोगा त्यो अति
सबै त नभन्नु,
अँ
कान्छो चेलो रिसाउँदैछ है,
सिकोस् न त्यति आदिको लडेर मऱ्यो। त्यहाँदेखि अति भएपछि त्यो सोधुङले भनेको हाम्रो माथि अब
सुन्नुपर्छ कान्छा चेलाले, पछि तिमीले पनि गर्नुपर्छ
अँ
यो पठाएको त यो
बाबा।
ए अँ
सबै त दिएको पठाएको थिएन, यो र दुम्सीको काँडा लगाएर पठाएर आएर आयो।
थिएन थिएन थिएन, गरेको हामीले।
ए
आएर अब यसो हेऱ्यो माथि आकाश छोएर उभिराखेको छ।
अँ
हजुर हजुर
मुन्धुम त तल पाउँछस् भन्यो होइन, तल दिन्छ मुन्धुम भन्यो, छैन मुन्धुम छैन,
अँ
मुन्धुम दिएन, मुन्धुममा मात्र दिएर पठाएछ।
पठाएछ।
यो मात्रै लगाएर।
कान्छो चेलो खतरा छ,
अँ अँ
त्यहाँदेखि अन्जानमा हल्लिँदा यो घाँटी चाहिँ के को घाँटी लगाएर पठाएको रहेछ होइन।
खतरा रहेछ
हजुर।
एउटा घन्टी त दियो नि बाबु।
पटा
अन्जानमा हल्लिँदा यसो
अँ अँ
किर्लिङ गरेर बस्यो।
किरिक गरेछ, अलिक तल आएछ त्यो आकाश छुएको।
अँ
हजुर हजुर।
फेरि यसो गरेर के पो भयो भने झर्दा फेरि तल झरेछ।
हजुर।
काम जाँदा त तल सानो भएछ, त्यहाँ खेदेको खेदे गऱ्यो, खेदेको खेदे गऱ्यो, खेदेको खेदे गऱ्यो। खेद्दै लाँदा ऊ मृग बनेछ, ऊ बाघ भनेर खेद्यो। फेरि अब ऊ चालमान भएर ऊ सबै सुनिराख्दा राम्रो नि
इतिहास सबै बताउनु भएको छ है,
अँ हो
इतिहास सबै बताउनु भएको छ
सबैले।
अँ
उहाँले।
त्यहाँदेखि अब ऊ बन्देल बन्यो, बिजुवा के भन्यो, बाघ भन्यो, खेद्यो खेदेको फेरि चाल बन्यो, माछा भन्यो।
हजुर
ऊभन्दा बिरो भयो।
बिजुवा चाहिँ के भन्यो, हामी आम्बा भन्छौँ, तपाईँहरू ओठ भन्छ,
हजुर।
हजुर।
माछा खाने ओठ भनेर पानीभित्र खेद्यो,
ओ त बिरालो जस्तो कालो हुँदैन,
अँ
खेदेको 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 खेद्यो। फेरि अब सोगा चाहिँ चिल बन्यो, ऊ चाहिँ अब त्यो कराङ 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 त्यो
काराङ गुरुङ गर्छ हो,
अँ
भनेको त्यो एउटा
सही भन्नुभयो।
करामा करामा भनेर
करामा,
कालो हुन्छ नि हो।
अँ
करामा।
खेदेर खेदेर पर पश्चिम लासेन्डेम्बे भन्छौँ हामी, उत्तर र दक्षिणको बिचमा च्याप्पै समातेछ।
हजुर।
जाठा ल खा भने किन समातेछ, खाइहाल्छु भनेर ठक्क तल आटार छ।
अँ अँ
मलाई खाइस् भने तेरो खाने बेला हराउँछ, बिजुवा ढामी ढाँटिया छ।
नामी डाँटिरहेको छ।
अँ
अनि के गरौँ त यसो सम्झे साँच्चै हराउने रहेछ, त्यो खाएपछि फेरि सोगा हुँदैन नि।
अँ
के गर्छ, मेरो नङहरू काटेर लानु, मेरो फुत्ला काटेर लानु, यी मारे भन्नु। अनि मारे त भन्छु नि, फेरि 2 दिनमै आएर सोगा गरेर लडाइँ मारिस् भने त मलाई त बिताउँछ,
हजुर हजुर।
अँ
दुम्स्याङले मलाई काट्छ। अरे 3 वर्ष 6 वर्ष 9 वर्ष आउँदिनँ, अरू ठाउँ सोगा गर्छु, तेरो खाने मेलो हुन्छ। अनि मेरो आङ्सुनी सबै खा भन्थ्यो कि। अनि लोभी गयो बिचमा,
बिचमा त्यसमा लोभेको है
अँ ल अँ
लोभी
एकदम।
अँ
अरे हर छ भने।
यसो नाना नभए सबै गर्दा।
अनि के गरौँ त भनेर त्यहाँ अब भरे मेरी हेम्बा त्यो अखरो पाङ्रा त्यो राखेर भरे छेकिराख्छु कि त्यहाँ।
हजुर हजुर। बाटो बन्द गरिन्छ।
अनि थ्याङ्दा बाटो बन्द गरेर त्यहाँ मुक्त एक तला राखेर जान लाट्टा त्यति बेला तेरो खाने उही बस्छ नि भनेर बिचरा।
हजुर। तँ यता खा, हामीलाई यता दे.
म अरू ठाउँ सोगा गरिदिन्छु, फेरि लडाइँ मार्छु, तर खाने मेलो हुन्छ।
ठिक भन्नुभयो बुबाले, इतिहासको ल्याउनु भयो क्या उहाँले।
इतिहास।
त्यति नै सोगा, त्यही उत्पत्ति भरे त्यही मुन्दुम गरेर हामी त्यहाँदेखि थ्याङ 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 गरेर मारे हो भनेर गएर यस्तो पन्छन् तुम्याङ भन्छौँ हामी, गाउँमा गएर मारे हो मैले त सोगा मारे भनेर त्यति नै।
त्यही मुन्दुम हो। तुम्याङमा
ए सोगा कसरी मारिन्छ, कसरी भयो भन्ने कुरो अहिले तपाईँले
त्यो मार्ने
यो इतिहासै बताउनु भयो उहाँले।
इतिहास।
यो चाहिँ मान्छे हामी पालाको, यो मैले अहिले भनेको।
हजुर
त्योभन्दा पहिला माङ पालाको उता देउता पालाको पनि त्यही एनसिम मुन्चोथिङमा तँगाइएर भन्छौँ कि
देउता पालाको त्यसो
हजुर
त्यो पहिला घाम दुईवटा थियो अरे, एउटा घाम चाहिँ मारी झारेछ होइन, होइन अब आँखालाई देख्यो होइन, एउटा घाम अन्धु भनिन्छ, मेवाको नामले अन्धलाई खान त्यहाँ लुङबोङ मसा खाम्बोङ मसिना थियो अरे नि मान्छे,
हजुर
हजुर हजुर, बच्चाहरू थियो
पहिलाको मान्छे लुङबोङ मसा खाम्बोङ मसा भन्छ तिनीहरू।
त्यसो भने बाख्राको बडगौला पनि भारी बिसाउने थियो अरे कि।
थियो थियो गुड। यता चेलाले भन्नु।
तिनीहरू चाहिँ घाम अब अन्धु भनेको घाम उखेले, एउटा घाम उखेल्दा अर्को चाहिँ डराएर आँखा चिम गऱ्यो होइन, मेवाको नाममा एरेन भनेपछि इङ्गा मेवाको मेवाको नाममा अगाडि खाने मेवा फोवाको नाममा जमेन इम्मेते मिसो इम्मेते मेवाको नाममा एरेन भन्दै गएर त्यो दुम्सीले झार्यो भन्छौँ होइन।
हजुर
डङ्गे हान्दाखेरि त्यो मान्छे घाम पड्किँदाखेरि अँधेरो भयो।
हजुर
त्यति बेला त्यो चाहिँ माङबाला भन्छन्, त्यो चाहिँ त्यति बेला पर्खाकमा रह्यो तिउथिकमा रह्यो भन्छ, कोही उही ढुङ्गामा ठोकेर मऱ्यो, कोही भिरमा लडेर त अँधेरो थियो नि त त्यो मसिनोहरू।
मऱ्यो। हजुर।
त्यो चाहिँ सोघा हो, त्यहाँ चाहिँ माङबालाको सोघा, देउता पालाको सोघा।
ए ए देउता होला।
त्यो चाहिँ मुन्सो थिक्न तपाईँ भनेपछि यताबाट त्यस्तो त्यो धेरै छ, लामो छ त्यहाँ सबै बटुले बटुले।
लामो छ।
अनि त्यहाँदेखि
बुवालाई एउटा सोध्छु, तपाईँ यति कुरा गर्नुभयो एकैछिन है।
अब यति नै मेरो सोध्नु
भयो सोध्नु न।
सकेको छैन, सकेको छैन।
ए अब यसैमा राख्नु, सत्य युगमा कुन देवी चाहिँ पहिला उत्पत्ति भयो गुरुबा? यति मात्रै भनिदिनु यहाँ सिद्धो।
अब त्यो मलाई थाहा छैन, देवी त हामी त यो युमा हो, सत्य तागेर न्याउमै हो
तागेर भन्ने हो,
महारानी
देवी, त्यो देवी पनि त्यही हो
महारानी हो,
युमै हो, युमाले
भन्छन् हामी
एउटै रहेछौँ क्या हामी।
नै सबै दुःख लिएर आएको
यो त मलाई पनि
अँ
सृष्टिकर्ता नै त्यही हो।
आइहाल्छ क्या त्यो।
त्यो
सत्यवती।
अँ
सत्यवती देवी।
त्यसरी त्यो चाहिँ माङबालामा भयो।
उसले पाथिभराको रूप
हजुर हजुर
त्यहाँ यता मैले अघि भने त्यो चाहिँ मान्छेमा भयो, त्यो सबै ल्याएर भरे फेरि यहाँ अब आज के जबेगुमा मऱ्यो नि,
लिएको सबै गरेको
हजुर हजुर।
जबेगु को को सोघा भयो त्यो सबै नाम ल्याउनु पर्छ।
टाउको खोपडी हो त्यो,
हो, टाउको
अनि त्यहाँदेखि
खोपडी टाउको। ए त्यो चाहिँ जल्दैन हो।
से भयो लडी मारेको, झुन्डी मारेको,
होइन, त्यो जल्छ
टाउको हो।
लडी मारेको, नानी पाउन
अलिकति घोच्नु पर्छ,
अँ
नसकेर मरेको अरे, यस्तो
यस्तो पो हुँदो रहेछ त कुनै।
अँ
काटी मारेको ल
थोरै घोच्नु
ए
त्यो बट्टु लिएर ठ्याङठ्याङ ठ्याङ पारेर खेद्छौँ त्यसले।
ल सोध्नु।
अँ हुन्छ, ठिकै छ।
त्यो त्यति नै हो मैले जानेको चाहिँ, त्योभन्दा उता जान्दिनँ।
अँ अँ अथवा यस्तो एक्सिडेन्टल केसहरू विभिन्न चाहिँ सोगा मार्नुपर्छ होइन, मारेन भने दुःख दिन्छ, दुःख दिन्छ।
तर मर्नुपर्छ, दुःख दिन्छ, दुःख दिन्छ, सुत्नै दिँदैन, खानै दिँदैन, के को साँचै पो जाग्छ त, जाग्छन्।
जाग्छ।
अब अहिलेको 21औँ शताब्दीमा
जागेर के हो, जागित्रा हुन्छ कि चुडेल हुन्छ कि के हो, के हुन्छ?
जागिन्छ जुन जस्तो
आएर जाग्छ भनेर मान्छे हाँसिदिन्छ होइन,
ए अँ अँ
हिजो अस्ति
हाँसिदिइहाल्छ जाग्छ भन्यो भने त।
उहाँकै गाउँमा माथि माछा जाल हान्दा लडी मरेको छ,
तर यो
जाग्यो भने त राम्रो पो हो
जो
बेलुका घाम
त भन्छ।
मान्छेले जागो भने राम्रो हुन्छ, तर जब जसको घरमा पर्छ अनि मात्रै थाहा हुन्छ।
अनि मात्रै थाहा हुन्छ।
उहाँकै गाउँमा माथि बुरुङखिममा
हजुर।
मेरै बडाबाउ हो, मेरै बडाबाउको छोरा राति जाल हान्नु जाँदा चाहिँ साथी चाहिँ उफ्री गएछ।
घाम पहेँलो चाहिँ जाल हान्दा खोलामा त्यो तावा खोला ऊ चाहिँ तल
अँ
अनि ऊ पनि उफ्रेको बङ्गै झारेछ तलको,
पस्यो, उसको खुट्टा पर पुगेन,
ए
तल झर्दा चाहिँ खुट्टा चाहिँ गएर अड्केछ क्या, अड्केर अनि खुट्टा पड्याएकै हुँदा चाहिँ मान्छे त्यहीँ मारिहालेछ।
ल अँ ए
अनि संसार खोज्दा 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 अन्तिममा भेट्यो, त्यहीँ जहाँ खस्यो त्यहीँ भेट्यो।
फेरि अँ
अनि उभयको बिजुवाहरूले सोगा हान्यो, सोगा हान्दा काम दिएन।
अँ अँ ए दिएन। अँ
ए 3 बजेपछि घाम मिरमिर भइसकेपछि साइसै र सुइसै अलैँची बगान, अब ठुलो हाम्रोतिर त अलैँची बगान मात्रै पाउँछ,
ढाङ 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 ढुङ्गा हान्न थाल्न,
अँ
खालि अलैँची मात्रै उहाँहरूको गाउँ
अलैँची मात्रै, अलैँची भट्टीमा त्यहाँ काम गर्नु नदिने।
ए अँ
यता फाँड्दै चाहिँ ऊ पनि उता फाँडिहाल्ने अरे, होइन झटारो हान्ने ढुङ्गा हान्ने, त्यो हत्तै भइसकेपछि उहाँहरू अनि उहाँ अनि गुरुबाउ, याम्पाङ गुरुबाउ, हजुम गुरुबाउ, चार तिनजना गएर उहाँहरूले हान्नुभयो।
ए ल अँ
अहिले नाम निशाना केही पनि छैन।
ए केही पनि छैन भने त्यो पहिले सोला
हानेपछि हरायो,
प्रत्येक घरमा ड्याङ्की ड्याङ ढुङ्गाले
अँ
ढुङ्गा हान्ने
हान्ने, अनि यसरी अब अगाडि हिँड्दैछ, अब पछाडिदेखि भाटोले ड्याम कि ड्याम हान्ने, जिउमै हाने यस्तो गर्ने हो त्यस्तो गर्थ्यो अरे।
हान्ने अँ
अब त्यो चाहिँ उहाँहरूले गएर हानिसकेपछि क्लियर भयो, किनकि छ नि माङहाङसँग शक्ति हो धेरै छ।
अँ शक्ति अँ
कुन ठाउँमा भन्नुभयो?
हामीले खेदेपछि
बुरुमखिम
ए बुरुङखिममा भएको
बुरुङखिम उहाँकै गाउँ
मेरै दाजुभाइ हो, खुदाङै हो।
अँ अथवा यो सोगा हान्दा सही तरिकाले हान्नु पर्यो होइन, एकदम
अब
अब यो सोगा हानाइमा मिस्टेक भयो भने त हामी नेवा
मिस्टेक भयो
मिस्टेक भयो।
पनि खान्छ होइन।
भने फेरि दुःख दिन्छ, दुःख दिन्छ।
ए दुःख दिन्छ।
अब यो मिस्टेक भयो भने
मिस्टेक भयो, कोही पापीहरूले त्यहाँ लुकाइदियो भने त्यस्तो
हजुर हजुर
तर यो
बिजा बिजा मिल्दैन नि, सोगा लुकाइदियो
हजुर
अब सोगा हान्ने बेलामा नि यतिखेर चाहिँ अब आङ्सी बैलाङ धामी धमान्तरी हुन्छ नि ओझा बिजुवा,
भने त्यहाँ कोही त कोही सोगा
हजुर।
उहाँहरूले लुकाइदिन्छ।
लुकाइदिने भन्छ,
त्यस्तो चाहिँ काम कहिले गर्नु हुँदैन होइन, भोलिको दिन उहाँहरूलाई पर्ने कुरा हो,
लुकाइदियो भने फेरि भोलि छोडिदिन्छ।
अँ
अनि
किनकि अब यस्तो हुन्छ नि त।
लुकायो भनेको त्यो अघि कथामा भने जस्तै
पापीमा हो त्यस्तो
नै त्यसरी नै
अँ
सोगा
अब
मऱ्यो भने
समातेर लुकाउँछ
जुन व्यक्ति हान्नु हामी अब आएको छौँ, यो
ए
तिनीहरूले, आँखी लाएर के
व्यक्तिलाई चाहिँ
अँ
अरूले
आँखा लाउने हुन्छ नि त,
आँखा लाउनु।
लुकाइदियो भने अब उहाँलाई बोलाइदिए हुन्थ्यो भन्दा भन्दै हामीलाई बोलाउँदा चाहिँ उहाँहरूलाई अलिकति त्यो भएर चाहिँ
आँखा लाने, अनि
ए
उहाँले लुकाइदियो भने चाहिँ एकदम समस्या हुन्छ।
सोगा लुकाइदिन्छ। अनि हामी गरे,
ए समस्या हुन्छ।
हामी त हानेर जान्छौँ
हामी हानेर गएपछि छोडिदिन्छ, अनि
जान्छौँ। अँ अँ अँ
होइन, हामी गइसकेपछि उहाँले छोडिदियो भने चाहिँ अनि हाम्रो चाहिँ अलिकति नादकमा हुन्छ, हामीलाई
गाउँमा दुःख दिन्छ, दुःख दिन्छ, गाउँमा दुःख दिन्छ, हाम्रो बदनाम गर्नु त्यस्तो
अँ ए
हाम्रो शिर ढल्छ नादकमा।
बदनाम।
बदनाम जस्तो हुन्छ, काम दिएन भन्ने हुन्छ।
यो फल्ना फल्नाले मारेको कामै दिएन फेरि
अँ
फल्ना ठाउँ यस्तो ठाउँदेखि आएको
जाग्यो भन्छ,
तर लुकायो त्यसले भन्ने त थाहा हुन्छ नि आफूलाई त।
बिजुवा भने हाम्रो मिङसरालाई अलिक असर हुन्छ होइन।
हामीलाई थाहा हुन्छ।
हाम्रो मिङसरा शिर मिङसरा जुन हामी
अँ
सोगा हानेपछि चाहिँ के त्यो आत्मा मार्ने हो कि के हो त्यो?
आत्मा मार्ने जस्तै हो,
नै यो आत्मा मार्ने होइन, त्यो त्यसरी भड्का त्यसलाई तर्साएर खेद्ने हो।
हजुर। अँ
फक्काएर उहीँ पुर्याइदिनु, उहीँ जिम्मा दिनुपर्छ।
उसलाई चाहिँ हामीले सोदुङलेमा के अरे यता तमु राजा तमु रानी उसलाई राजा
तमु राजा तामुहाङले त्यो सोगाको राजा थियो होइन, त्यसले जिम्मा दिइराख्ने
अँ अँ
ए सोगा भनेको चाहिँ त्यही आत्माहरू त्यो भनेको
आत्मा उसले
उहाँहरूको जुन अब यो साम हुन्छ सातो, यो सातोहरूलाई चाहिँ
उनीहरूको राजा।
जस्तो सातो पुर्याएको जस्तै लगेर उहीँ पुर्यायो।
लगेर उतै
तर्साउने त्यो आत्माले नै तर्साएको छ नि
ए
अँ
खासमा, त्यसलाई ठिक लाउनु पर्यो।
त्यो आत्माले भरे
ठिक लाउनु पर्यो, उनीहरूलाई सही बाटो लाएर पठाउनु पर्यो, बाटो
ठाउँमा पुऱ्याइदिने।
ठाउँमा पुर्याइदिन्छ,
ठाउँमा पुऱ्याइदिनु पर्यो। अँ अँ
ठाउँमा पुर्याइदिने। अब मानेन भने त्यहाँ हान्ने पनि हो, हान्नै पर्छ हामीले,
हान्ने पनि हान्नुपर्छ।
हानिन्छ,
अँ
किनकि मानेन भने हामीले त्यो हाम्रो नियमै छ, हामीले हान्नै पर्छ।
हान्नु चाहिँ हान्नै पर्छ, तर हानेर मर्दैन, त्यो आत्मा मर्छ र तर भरे फक्काएर लगेर उहीँ अब त्यो
ए अँ अँ फकाएरै लानु पर्यो।
लाउनु पर्छ अरे,
ठाउँमा सबै
के के खान्छ के के लाउँछ सबै कुरा दिएर।
उसलाई हान्ने हो, उसलाई
सबै उहाँ लगेर
अँ
हानिसकेपछि तमु राजा तमु रानी
अभिनय चाहिँ गर्ने नि, पहिला त्यो भनेको हुन्छ नि त, त्यो सोगाले भनेको छ नि त, यस्तो यस्तो गर भने त्यो गर्ने हो, त्यहाँदेखि उहीँ उसैले जिम्मा दिइराख्ने।
अँ अँ
लगेर ल है तेरो यस्तो यस्तो गाडी लागि ल्याइदिएको छु ल
त्यहाँ नाति
अँ
भने अनि उसको कति कति पुस्ताकोले लिन्छ उसलाई दिइराख्ने
पनाति खनाति आयो त्यहाँ
अँ अँ
अनि आउने, अनि उसलाई चाहिँ बाचा होमा गरिराख्ने,
आरेर बारेर भरे बारिराख्छौँ।
बाजु
बाचा होमा गर्ने, बाचा गरेर अब कति वर्षको लागि हुन्छ,
अघि भनिन
अँ
सुमचेली हुन्छ कि नुचेली हुन्छ कि
हुन्छ। हजुर
अखर पाङ्रा एउटा अन्डा मुक्तो भनेको घुङ्रिङ
ओदिन। अनि
अँ
सेउलीले बाँधिराख,
एउटा जुन यो घ्याम्पाको नानी हुँदैन, नानी फुटेको भए नानी
हजुर अँ हजुर
झ्याम्पाको जेको पनि एउटा
जे होस् माटोको घैला हुन्छ फुटेको
अँ बाटो भएन। अँ
त्यो चाहिँ डाँडा भएर छेकाए भन्छ,
डाँडाकाँडा हिमाल,
अँ
हिमाल आउनु नदिए भनिरहेको छेकाए भन्छ।
अनि मुक्तोको चाहिँ यसरी बनाएर
अँ
घुङ्रिङ त्यहाँ घुङ्रिङ
मुक्तोको बनाएर
अँ
भएर यहाँ छेक आउनु नदिए, पाङ्रा यहाँ लहराले पुरा टाँगेर आउनै नदिए भने
अँ
यो आयो भने पुरै बाँधेर।
बाँधेर।
अखरले आयो भने रुख उम्रेर डम्मै छेक हिर्कै मारे भनिरहेको।
अँ।